ठुलो प्रपर्टी विदाउट कन्सर्न गोर्खा जनतालाई नभनिकन कुन आधारमा दियो? फेरि जिटिएलाई यस्तो आपत्ति के आयो कि यस्तो ठुलो प्रब्लम के आयो कि जसमा कि लिज भटाभटी दिनुपर्ने, हरेक ठुल्ठुलो सम्पत्ति लिजमा दिनुपर्ने, के त्यस्तो आपत्ति आयो विदाउट कन्सर्निङ? किनभने दाइजोबाट ल्याएको त होइन होला, दाइजो पाएर ल्याएको त होइन होला जिटिएले। किन त्यो 45 जना सभासदलाई, सरकारलाई, सबैलाई, जनतालाई यो अवगत गराइएन? आज दिनमा यो चाहिँ म्याच फिक्सिङ भयो, यो जबरजस्ती, यो चाहिँ कसो भने यो चाहिँ धन्दा गरोस् भनेर श्रीमान स्वर्गीय सुभाष घिसिङले बनाएको होइन, यो चाहिँ पब्लिक वेलफेयरको लागि होस् भनेर। आजको दिनमा जिटिएले यसलाई राम्रोसँगले गरेर पब्लिक वेलफेयरमा गर्नु सक्दैन थियो। छौँ यो चाहिँ तपाईँहरूले चाहिँ मनपरी नगरेर चाहिँ हाम्रो गोर्खेहरूको चाहिँ भावनासँग खेल्नु भएको छ। आजको दिनमा के के चाहिँ लिजमा दिने? हाम्रो जुन चाहिँ आन्दोलन थियो त्यो पनि लिजमै दिनुभयो तपाईँहरूले, हाम्रो जुन चाहिँ शहीदको रगत थियो त्यो पनि लिजमै दिनुभयो तपाईँहरूले। अनि सबै कुरा लिजमा दिएर चाहिँ अहिले हरेक प्रपर्टी पनि तपाईँले लिजमै दिनुहुँदैछ। कति चाहिँ धन्दा गर्ने, कति चाहिँ धन्दा गर्ने। आज दिन भोलिको दिनमा कुनै पनि राम्रो पोलिटिकल पार्टी आएर चाहिँ यसलाई व्यवस्थित गर्छु, राम्रो बनाउँछु भन्यो भने 30 वर्षको लिज छ, यो कसरी व्यवस्थापन गर्ने? हाम्रो
नमस्कार सम्पूर्णमा। म आरके शर्मा, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रवक्ता एवं पार्टी प्रतिनिधि। साथै आज यहाँ उपस्थित हुनुहुन्छ हाम्रा सिडब्लुसी मेम्बर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सिडब्लुसी मेम्बर विमल तामाङज्यू, उहाँ चिम्नी देउराली ग्राम पञ्चायतका प्रधान पनि हुनुहुन्छ। साथै हामीसँग उपस्थित हुनुहुन्छ यहाँ अभिनन्दन राउतज्यू, उहाँ खरसाङ म्युनिसिपालिटी क्षेत्रको कोअर्डिनेटर हुनुहुन्छ। साथै विपन गुरुङज्यू हुनुहुन्छ, उहाँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियनको कोअर्डिनेटर हुनुहुन्छ। आज हामी सिलगढी स्थित दार्जिलिङ मोडमा आइपुगेका छौँ। तपाईँहरूले यो पछाडि हेर्नुहुँदैछ एउटा बिल्डिङ। यो बिल्डिङ चाहिँ के हो त भन्दाखेरि यो बिल्डिङ चाहिँ डिजिएससीको पिरियडमा श्रीमान स्वर्गीय सुभाष घिसिङज्यूले गोर्खा जातिको उत्थानको निम्ति, वेलफेयरको निम्ति चाहिँ यो बिल्डिङ बनाउनु भएको। त्यो टाइममा हाम्रो बाबा आमा, हाम्रो पहाड तराई डुवर्सको सम्पूर्ण गोर्खे जातिको जुन चाहिँ ट्याक्स तिरेको पैसा छ, त्यो ट्याक्स तिरेको पैसा चाहिँ त्यति बेरको त्यसताको सरकार डिजिएससी हुँदाखेरि यो चाहिँ हाम्रो जातिको निम्ति, यो वेलफेयरको निम्ति बनिएको 80% 90% काम भइसकेको थियो। त्यस पछाडि यो डिजिएससी सकिसकेपछि जिटिए जब सुरु भयो त्यस पछाडि यो रेनोभेट हुँदै थियो। हामीले के सोचेका थियौँ कि यो बिल्डिङ चाहिँ अब गोर्खा जातिको वेलफेयरको लागि, श्रमिकहरू आएर बस्नको निम्ति, यो युथहरूको लागि स्किल डेभलपमेन्टको निम्ति, कल्चरल हाम्रो प्रिजर्भेसनको निम्ति, यो निम्ति चाहिँ गोर्खाहरूको निम्ति चाहिँ यो बिल्डिङले काम गर्छ भनेर हामीले सोचेका थियौँ। तर अचानक यो बिल्डिङ चाहिँ लिजमा गयो भन्ने हामीले सुन्यौँ। अब लिजमा गएको हो कि होइन, यो आधिकारिक हुनु पर्यो भन्दाखेरि चाहिँ अचानक एउटा यो प्रेस रिलिज आउँछ। Managing director of Jigten hotel and resort private लिमिटेडबाट एउटा आधिकारिक एउटा प्रेस रिलिज आउँछ उहाँकै पेजमा कि के भनेर भनेदेखिको the property has not been sold, यो बेचिएको होइन, तर यो चाहिँ लिज गरेको छ मेरो कम्पनीलाई through transparent government online tender process भनेको छ। अचम्म लाग्यो। आजको दिनमा यो जुन चाहिँ बिल्डिङ छ, यो चाहिँ गोर्खाहरूको इमोसन, हाम्रो भावनासित जोडिएको बिल्डिङ हो, एकदमै इम्पोर्टेन्ट बिल्डिङ हो। यो चाहिँ विदाउट कन्सर्न, जनताले थाहा नपाइकन सुटुक्क कसरी चाहिँ लिजमा दियो। त्यस पछाडि अचानक फेरि एउटा आरटिआईको रिपोर्ट आउँछ। अधिवक्ता वीरेन्द्र रसाइलीजीले यो आरटिआई गर्नुभएको रहेछ। अनि यो आरटिआईको रिपोर्टमा चाहिँ फेरि के आउँछ भनेदेखिको यस्ता विभिन्न जस्तै दार्जिलिङ मोडको प्रपर्टी भयो, साङ्ग्रिला ट्रेकर्स भयो, अनि पत्ताबङ गेस्ट हाउस भयो, यस्ता धरोहरहरू चाहिँ यो चाहिँ बिड गरेर चाहिँ यति यति रुपियाँमा चाहिँ दियो भनेर यो रिपोर्ट, यो मैले भनेको, मैले केही भनेको छुइनँ, यो कागजपत्रमा जे छ त्यो हिसाबले बोल्दैछु। यहाँनिर अलरेडी यो RTI Gorkhaland territorial administration department of टुरिज्मले दिनुभएको रहेछ। अब यहाँ अर्को कुरा चाहिँ के छ भने त्यो बिड गरेर लिज गरेर अमाउन्ट उठाउनु भएको रहेछ जिटिएले। टोटल अमाउन्ट 1,07,000 उठाउनु भएको रहेछ। अनि दार्जिलिङ मोडको यो प्रपर्टीको लागि चाहिँ 50 लाख रुपियाँ अमाउन्ट उठाउनु भएको रहेछ। अब यहाँ सुन्नुहोस्, 50 लाखहरू छ नि, यो चाहिँ बिड अमाउन्ट मात्रै हो।
यसको सेक्युरिटी कति छ, यसको अरू खर्च कति छ, रेन्ट कति छ, यदि लिजै हो भने यो सबै अमाउन्ट देखाउनु पर्ने हुन्छ टुरिज्म डिपार्टमेन्टले। तर यो आरटीआईमा कुनै उल्लेख छैन। जनतालाई चाहिँ अन्धकारमा राखेको भान भइरहेको छ।
साथसाथै तपाईँको साङ्ग्रिला ट्रेकर्स हट 38 लाख अनि पाताबुङ गेस्ट हाउस 12 लाखमा 30 वर्षको निम्ति, 30 इयर्सको निम्ति चाहिँ यो गरिँदैछ। अब एउटा कुरा म अचम्म लाग्यो, यहाँनिर यो रिपोर्टमा यो लेखिएको छैन कि 1,07,000 रुपियाँ उठाएर हामीले के गर्नु, the amount will be use to develop tourism in GTA region. के डेभलप गर्नुभयो त्यसको पनि कुनै हिसाब किताब छैन। आजको दिनमा जिटिएले यदि लिज दिँदैछ भने त्यो लिज दिएको जिटिए त एउटा व्यक्ति होइन नि त, जिटिए सभामा डिस्कस गर्नु पर्दैन। त्यही पनि यस्तो ठुल्ठुलो प्रपर्टीहरू विदाउट कन्सर्निङ, जिटिए चाहिँ एउटा सभा हो, 45 जना सभासदलाई राखेर हाम्रो जिटिएको स्थिति परिस्थिति यो छ भनेर सभा गरेर सभाको निर्णय अनुसारले लिज दिनुपर्ने हो। फेरि लिज दिने जिटिए को हुन्छ? स्टेट गभर्मेन्टको अथोरिटी छ, अथोरिटी मागेको छ, आजको दिनमा जनताको अथोरिटी मागेको छ। सानो कुराको लागि चाहिँ यो ठुलो ठुलो कुराहरू बक्ने पिआरओ जो छ उसले यत्रो ठुलो यो प्रपर्टी लिज हुँदाखेरि चाहिँ चुप लागेर बसिरहेछ। अब यहाँनिर यहीँनिर हेर्नुहोस्, यो लिज चाहिँ एकदमै प्रपरली भएको छ अरे, न्युज पेपरमा एडभर्टिजमेन्ट दिएर भएको छ भनेर भनिँदैछ। एको अफ इन्डियामा एडभर्टिजमेन्ट गरेको अरे। यो एको अफ इन्डिया मैले सुनेको छुइनँ। जनपद समाचार हाम्रो जुन चाहिँ पहाड तराईतिर एकदमै कम्ती पाठकहरू हुनुहुन्छ, अनि प्रजाशक्ति यो पनि गान्तोक बेस्ड हो, यो पनि कम्ती पाठक हुनुहुन्छ। यो चाहिँ म्याच फिक्सिङ जस्तो हो, जसलाई दिनु मन थियो नि उहाँहरूले इन्टरनली यो मिलाएर चाहिँ दिएको जस्तो भान हुन्छ।
पाठक बेसी भएको न्युज पेपरहरूमा यसको एडभर्टिजमेन्ट किन दिएन? आजको दिनमा प्रेस कन्फरेन्स गरेर डिजिटली मान्छेलाई अवेर किन गराइएन? किन चाहिँ यहाँ अन्धकारमा राखियो? यो एकदमै ठुलो प्रश्न छ।
आजको दिनमा यो जुन चाहिँ बिल्डिङ छ, यो बिल्डिङ त हाम्रो भावनासँग जोडिएको छ। हाम्रो गोर्खाहरूको अस्तित्व चाहिँ यहाँ सिलगढीमा पनि छ है भन्ने एउटा यो बिल्डिङ हो। आजको दिनमा यो कुन हिसाबले चाहिँ दिन सक्छ त, त्यो पनि 30 वर्षको निम्ति। आजको दिनमा यहाँ फेरि अर्को कुरा आउँछ, हेर्नुहोस् है त, यो जुन चाहिँ आरटिआई छ नि, अचम्मको कुरा छ त यहाँ त। यहाँ किन हामीले चाहिँ यो ठिकसँगले जिटिएले काम गरेको छैन भनेर भन्नु हो भने यहाँनिर लेखिएको छ the property have not been lease, lease दिएको छैनौँ, खालि अपरेसन र मेन्टेनेन्सको निम्ति दिएको भनेको छ। यदि अपरेसन र मेन्टेनेन्सको निम्ति मात्रै दिएको भनेर यहाँ भनेको छ, तर यहाँको जो managing director Jigden hotel and resort private limited छ, उहाँले के भन्नुहुँदैछ, यो चाहिँ टोटली लिगल फर्मालिटिज गरेर चाहिँ लिज मैले लिएको भनेको छ। जिटिएले भन्दैछ खालि के गरेको अरे अपरेसन र मेन्टेनेन्सको लागि, यहाँ चाहिँ भन्दैछ लिज लिए। अब कसको कुरा मान्नु, यो आरटिआईको कुरा मान्नु कि यसको कुरा मान्नु? आजको दिनमा जिटिएको डिपार्टमेन्टले चाहिँ हामीलाई स्पष्टीकरण दिनुपर्छ, यो 1,07,000 के गर्यो, साथसाथै यो मेन्टेनेन्स र अपरेसन मात्रै हो कि लिज हो, यो को झुटो हो? आजको दिनमा यत्रो ठुलो प्रपर्टी विदाउट कन्सर्न गोर्खा जनतालाई नभनिकन कुन आधारमा दियो? फेरि जिटिएलाई यस्तो आपत्ति के आयो कि त्यस्तो ठुलो प्रब्लम के आयो कि जसमा कि लिज भटाभटी दिनुपर्ने, हरेक ठुल्ठुलो सम्पत्ति लिजमा दिनुपर्ने, के त्यस्तो आपत्ति आयो विदाउट कन्सर्निङ? किनभने दाइजोबाट ल्याएको त होइन होला, दाइजो पाएर ल्याएको त होइन होला जिटिएले। किन चाहिँ 45 जना सभासदलाई, सरकारलाई, सबैलाई, जनतालाई यो अवगत गराइएन? आजको दिनमा यो चाहिँ म्याच फिक्सिङ भयो, यो जबरजस्ती, यो चाहिँ कस्तो भने यो चाहिँ धन्दा गरोस् भनेर श्रीमान स्वर्गीय सुभाष घिसिङले बनाएको होइन, यो चाहिँ पब्लिक वेलफेयरको लागि होस् भनेर। आजको दिनमा जिटिएले यसलाई राम्रोसँगले गरेर पब्लिक वेलफेयरमा गर्नु सक्दैन थियो। आजको दिनमा यो तपाईँ आफै हेर्नुहोस्, साङ्ग्रिला ट्रेकर्सको नौवटा हट चाहिँ तपाईँको टोटल कति छ भने रकम नौवटा हटको 38 लाख मात्रै छ। टोटली तपाईँको 1,07,000 को कुरा गऱ्यौँ भने पर मन्थ यो सबै प्रपर्टी दार्जिलिङ मोड, single area trekkers hut, Patabung guest house मिलाएर 1,07,000 हुन्छ। हामी चाहिँ टुरिज्म डिपार्टमेन्टलाई सोध्दैछौँ, तपाईँले स्पष्टीकरण दिनुपर्छ 1,07,000 को के भयो, तपाईँहरूले यो साँच्चै नै अपरेसन र मेन्टेनेन्सको लागि दिएको हो कि लिजमा दिएको, यो सबै कुराहरू चाहिँ हामी माग्छौँ। यो चाहिँ तपाईँहरूले चाहिँ मनपरी नगरेर चाहिँ हाम्रो गोर्खेहरूको चाहिँ भावनासँग खेल्नु भएको छ। आजको दिनमा के के चाहिँ लिजमा दिने,
हाम्रो जुन चाहिँ आन्दोलन थियो त्यो पनि त लिजमै दिनुभयो तपाईँहरूले। हाम्रो जुन चाहिँ शहीदको रगत थियो त्यो पनि त लिजमै दिनुभयो तपाईँहरूले। अनि सबै कुरा लिजमा दिएर चाहिँ अहिले हरेक प्रपर्टी पनि तपाईँहरूले लिजमै दिनुहुँदैछ। कतिमा कति चाहिँ धन्दा गर्ने, कति चाहिँ धन्दा गर्ने। आजको दिन भोलिको दिनमा कुनै पनि राम्रो पोलिटिकल पार्टी आएर चाहिँ यसलाई व्यवस्थित गर्छु, राम्रो बनाउँछु भन्यो भने 30 वर्षको लिज छ, यो कसरी व्यवस्थापन गर्ने? हाम्रो माग यही छ कि यो लिज होस् या अपरेसन होस्, यो सबै खारिज हुनुपर्छ। जति जति पेमेन्ट यहाँनिर यो उयोहरूले मालिकहरूले गरेको छ उहाँहरूको पैसा फर्काइदियोस् जिटिएले, अनि जिटिएले आफ्नो अधीनमा लिएर सबै प्रपर्टीहरू चाहिँ जनताको निम्ति प्रयोग गर्नुपर्छ। हाम्रो टेक इन्डियन गोर्खा जनशक्ति फ्रन्टको टेक चाहिँ यो रहेको छ। मैले यो मेरो मुखले बोलेको होइन है, त्यसै पनि यो कागजको आधारमा बोल्दैछु, कागजको आधारमा बोल्दैछु। आजको दिनमा यो आरटिआई वीरेन्द्र रसाइलीज्यू जो अधिवक्ता हुनुहुन्छ उहाँले गर्नुभएको थियो, यो क्ल्यारिफिकेसन दिनुभएको छ director Jigten hotel and resort private लिमिटेडले। उहाँहरूको यो पेपरको आधारमा तपाईँहरूलाई सम्पूर्ण कुरा चाहिँ ट्रान्सपरेन्स राखिदिनुहोस्। यदि राखिदिनुहुन्न सामाजिक सञ्जालमा या त भिडियो मार्फत या त कुनै पनि समाचार मार्फत तपाईँले राखिदिनुहुन्न भने हामी लालकोठी आएर जुन चाहिँ यो डिटेल्स छ, यो डिटेल्स चाहिँ हामी टुरिज्म डिपार्टमेन्टलाई माग्छौँ। त्यति बेला चाहिँ तपाईँहरूले दिएको हुनुपर्छ, किनभने यो चाहिँ जनताले जान्नुपर्ने जनताको अधिकार हो। किनभने जिटिए पनि कसले चुनेको? जनताले चुनेको हो। जनप्रतिनिधि पनि जनताले चुनेको। त्यही कारण चाहिँ तपाईँहरू चाहिँ अकाउन्टेबिलिटी हुनुपर्छ जनताप्रति। अनि यति नै भन्दै हामी इमिडिएट यो माथि एक्सन चाहन्छौँ।